दुई तिहाईको बलियो भनिएको सरकार अहिले धर्मराउन थालेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश पास गराउन सरकारलाई महाभारत बनेको छ। प्रतिनिधि सभामा झन्डै दुई तिहाई नजिक रहेको सरकारलाई राष्ट्रिय सभातर्फ बहुमत पुग्ने स्थिति छैन। गत माघ 24 गते नै स्वीकृतिका लागि संसदमा पेश गर्न ठिक्क परेको सरकार त्यसबाट अहिले पछि हटेको छ। दुवै सदनबाट पास हुन नसकेको अवस्थामा अध्यादेश स्वतः निष्क्रिय हुन्छ। आफैले ल्याएको अध्यादेश अस्वीकृत हुँदा सरकारमाथि पनि नैतिक सङ्कट पर्ने देखिन्छ। सरकारमाथि आउन सक्ने सङ्कट रोक्न प्रधानमन्त्री निकै सक्रिय देखिएका छन्। प्रधानमन्त्री मात्र होइन, सत्ता पक्षका नेताहरू पनि यो सङ्कट टार्न जुटिरहेका छन्। तर अहिलेसम्म कुनै सकारात्मक सङ्केत भने पाउन सकेका छैनन्। कहिले उपेन्द्र यादव त कहिले माधव नेपाललाई फकाउने प्रयास जारी छ। जसरी पनि यो अध्यादेश पास गराएर सरकार आफ्नो सङ्कट टार्न चाहन्छ, तर सरकारको तयारी पर्याप्त नभएपछि संसदलाई फेस गर्नबाट सरकार पछि हटिरहेको छ। दुई ठूला दलको दम्बलाई अध्यादेशले आफ्नै हैसियतमा ल्याइदिएको राजनैतिक विश्लेषण हुन थालेको छ। आजको संसद बैठकमा पनि अध्यादेश स्वीकृत गरेर जाने सहमति शनिबार नै बसेको सत्तारूढ दलको बैठकमा भएको थियो। तर आजको बैठकमा पनि अध्यादेश पारित गरियोस् भन्ने प्रस्ताव कार्यसूचीमै परेन। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले समर्थन नगर्ने भएपछि सरकारलाई राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन सकस भएको हो। उपेन्द्र यादव नेतृत्वको जसपालाई फकाउँदै गर्दा यता सरकारमै सहभागी लोसपाले भूमि सम्बन्धी अध्यादेशको विरुद्धमा जाने निर्णय गरेपछि सरकारमाथि थप दबाब बढेको छ। यता नेपाली काङ्ग्रेसभित्र पनि अध्यादेशलाई यही अवस्थामा समर्थन गर्न नहुने आवाज बलियो हुन थालेको छ। काङ्ग्रेस मानिरहेकै अवस्थामा अरू दलले नमान्दा सरकारमाथि दबाब बढ्दो छ। प्रतिनिधि सभामा स्पष्ट बहुमत रहेको काङ्ग्रेस एमालेसँग 26 जना सांसद मात्र छन्। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 10 गरी 26 जना सांसद छन्। बहुमत पुग्न 30 जनाको समर्थन आवश्यक पर्छ, जसमा मनोनित वामदेव गौतम र अन्जान शाक्यले अध्यादेशको पक्षमा मतदान गर्ने सत्ता पक्षको दावी छ। यी दुईजनाबाट 28 जना सांसदको समर्थन पुग्छ। अब आवश्यक दुईजना रहन्छन्। सत्ता पक्षमा रहेको दल लोसपाका एकजना सांसद रहेकाले लोसपाले पनि अध्यादेशको पक्षमा मतदान गर्ने अपेक्षा छ। यसले अध्यादेशको पक्षमा 29 जना पुग्छन्। राष्ट्रिय जनमोर्चाको एउटा सिट छ। यो पार्टीले भने अध्यादेशको विपक्षमा मतदान गर्ने बताइसकेको छ। अब रह्यो जनता समाजवादी पार्टी। जनता समाजवादी जसपाका 3 जना सांसद छन्। यो पार्टीले निर्णय नगरे 29 जनाको मात्रै पक्षमा मतदान हुने भएकाले अध्यादेश अस्वीकृत हुने सम्भावना बलियो छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल अहिलेसम्म राष्ट्रिय सभाको सत्ता पक्षकै सांसदको लहरमा छ। उसका 3 जना सांसद छन्। राष्ट्रिय सभामा विपक्षी दल नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल हो। उसका 17 सांसद छन्। त्यस्तै विपक्षमा रहेको एकीकृत समाजवादी पार्टीको 8 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। सबै जोड्दा 26 सांसद हुन्छन्। यदि उपेन्द्र यादवले प्रतिपक्ष दललाई समर्थन गरे भने प्रतिपक्षमा पनि 29 मत पुग्छ। यो अवस्थामा राष्ट्रिय सभाका अध्यक्षको मत निर्णायक हुनेछ। त्यसमा पनि सत्तापक्ष असफल हुने देखिन्छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको सुरुवातमै अध्यादेश पास हुन्छ भनेका थिए, तर अहिलेसम्म कुनै सुर देखिएको छैन। जसपा फकाइरहेको सरकारले विकल्पका रूपमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँगको संवाद पनि नथालेको होइन, तर माधव नेपालले ओलीलाई सहयोग गर्न नसक्ने भनेपछि सरकारले तेस्रो विकल्प खोजिरहेको छ। नेपाललाई अध्यादेशको पक्षमा ल्याउन नसके नयाँ कानुन सरकारले दिन नसक्दा बाँकी रहेका नियमावलीका आधारमा पार्टी विभाजन गरेर भए पनि अध्यादेश पास गराउने सरकारको अन्तिम रणनीति भएको बुझिएको छ।
नेपालका प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 जना सांसद छन्। तीमध्ये केही सांसदहरू माधव नेपालसँग असन्तुष्ट छन्। उनीहरू अहिले पार्टीका कार्यक्रमहरूमा पनि देखिएका छैनन्। राष्ट्रिय सभामा एकीकृत समाजवादीबाट उदयबहादुर बोहरा, गोमादेवी तिमिल्सिना, घनश्याम रिजाल, जयन्ती देवी राई, डाक्टर बेदुराम भूषाल, मदन कुमारी शाह, राजेन्द्र लक्ष्मी गैरे र सावित्री मल्ल नेकपा एसका सांसद हुन्। तर यीमध्ये को को असन्तुष्ट छन् भन्ने बारे नेताहरूले केही खुलाएका छैनन्। केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याएर पुग्ने नियमावलीका आधारमा नयाँ पार्टी दर्ता हुने ग्यारेन्टी हुने हो भने उनीहरू दल फुटाउन तयार रहेको बुझिएको छ। एमाले नेताहरूले जसरी पनि अध्यादेश पास हुने अभिव्यक्ति दिइरहँदा पक्कै माधव नेपालको पार्टी फुटाउने अनुमान भइरहेको छ। त्यसो त प्रधानमन्त्री ओलीले पहिले नै नेपालको पार्टी फुटाउन चाहेका थिए, तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रोकेपछि माधव नेपालको पार्टी फुट्नबाट जोगिएको बताइन्छ। अहिले सरकारले त्यसैको जस स्वरूप माधवको सहयोग खोजिरहेको बुझिएको छ। तर माधव नेपाल भने ओलीलाई कुनै पनि हालतमा सहयोग गर्न सहमत देखिएका छैनन्। सरकारले जारी गरेका अध्यादेशहरू संसद अधिवेशन सुरु भएको पहिलो बैठकमा पेश गर्नुपर्छ। त्यस्तो अवस्थामा अध्यादेश दुवै सदनबाट स्वीकृत नभए स्वतः निष्क्रिय हुने कानुनी व्यवस्था छ। यदि सरकारले संसदका दुवै सदनबाट अध्यादेश स्वीकृत गराउन नसके यसअघि अध्यादेशबाट बनेका कानुनहरू पनि स्वतः निष्क्रिय हुनेछन्। ती अध्यादेशलाई स्थायी कानुन बनाउन अध्यादेश पेश भएको 60 दिनभित्र सदनबाट प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने भएकाले सरकार झनै दबावमा छ। चौथो अधिवेशन अन्त्य भएर पाँचौं अधिवेशन सुरु हुनुअघि सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विद्यमान ऐनहरूलाई संशोधन गर्ने अध्यादेशसहित आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, निजीकरण, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश जारी गरेको थियो। यस्तै सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पनि जारी भएका थिए। अरू अध्यादेशमा सहमति भए पनि जसपाले भूमि अध्यादेशमा अर्को थापिरहेको छ। हेरौँ भोलि के होला।